नेपाललाई धनी बनाउने 5 बहुमूल्य जडीबुटी जसको सदुपयोग बालेन सरकारले गरेमा देश समृद्ध हुन धेरै समय लाग्दैन। आर्थिक समृद्धिको खोजीमा रहेको नेपालका लागि यहाँका रैथाने जडीबुटी तथा प्राकृतिक खनिजहरू गेम चेन्जर बन्न सक्ने अध्ययनहरूले देखाएका छन्। विशेष गरी नेपालको उच्च हिमाली तथा पहाडी भेगमा पाइने 5वटा यस्ता बहुमूल्य जडीबुटी तथा खनिज पदार्थहरू छन् जसको सही सङ्कलन, वैज्ञानिक प्रशोधन र व्यवस्थित निर्यात हुन सकेमा मुलुकको अर्थतन्त्रमा क्रान्तिकारी परिवर्तन आउने देखिन्छ। आज हामी नेपाललाई आर्थिक रूपमा बलियो बनाउन सक्ने 5 प्रमुख प्राकृतिक स्रोतको बारेमा जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, एक नम्बरमा रहेको छ शिलाजित। हिमाली चट्टानको बहुमूल्य खनिज जेठ र असार महिनाको कडा घामबाट नेपालको कर्णाली र मुस्ताङका उच्च हिमाली चट्टानहरूबाट पग्लिएर निस्किने यो खनिज पदार्थ नेपालको गौरव मानिन्छ। यति मात्रै होइन, आयुर्वेदमा जडीबुटीको राजा मानिने शिलाजित शारीरिक शक्ति, पुरुषत्व र बुढ्यौलीपन रोक्नका लागि विश्वभरि प्रसिद्ध समेत छ। हाल अमेरिका, युरोप र खाडी मुलुकमा नेपाली प्रशोधित शिलाजितको माग तीव्र रूपमा बढिरहेको छ। कच्चा पदार्थको सट्टा नेपालमै अन्तर्राष्ट्रिय मापदण्डको ल्याब स्थापना गरी ब्रान्डिङ गरेर निर्यात गर्दा वार्षिक रूपमा अरबौं विदेशी मुद्रा आर्जन गर्न सकिने विज्ञहरूको भनाइ छ। नम्बर 2, यार्सागुम्बा। अन्तर्राष्ट्रिय बजारको हिमाली सुन। आधा किरा र आधा बुढीको रूपमा चिनिने यो बहुमूल्य जडीबुटी नेपालको हिमाली पाटनमा प्राकृतिक रूपमा फेला पर्ने गर्दछ। चीन, कोरिया र हङकङ जस्ता देशहरूमा परम्परागत औषधि शक्तिपूरकका रूपमा यसको मूल्य प्रति केजी लाखौं रुपियाँ पर्ने गरेको देखिन्छ। यसको सङ्कलन र व्यवसाय मार्गलाई अझ बढी पारदर्शी र संस्थागत बनाउन सके यसले हिमाली क्षेत्रका विभिन्न नागरिकहरूको आर्थिक जीवनस्तर तत्कालै उकास्ने सामर्थ्य राख्दछ। नम्बर 3, पाँच औँले। मानव हत्केलाको 5वटा औँला जस्तो अनौठो जरा हुने यो बुटी बहुगुणकारी आयुर्वेदिक औषधि र टोनिक बनाउन प्रयोग गरिन्छ। दुर्लभ र सङ्कटापूर्ण सूचीमा रहेका कारण यसको प्राकृतिक सङ्कलनमा कानुनी बन्देज भए तापनि यसको आधुनिक नर्सरी प्रविधि मार्फत व्यवसायिक खेतीको नीति ल्याउन सके किसानले यसबाट अतुलनीय आर्थिक लाभ लिन सक्ने आर्थिक विश्लेषकहरू बताउँछन्। नम्बर 4, सतुवा। नेपालको मध्य पहाडी भेगमा ओसिलो जङ्गलमा पाइने सतुवा औषधि गुणले भरिपूर्ण मानिन्छ। विशेष गरी पेटको गम्भीर रोग, विषनाशक एन्टिडोज र आधुनिक एन्टिबायोटिक औषधि निर्माणका लागि छिमेकी देशहरूमा यसको माग उच्च रहेको पाइन्छ। पहाडी भेगका बाँझो जमिनमा यसको व्यावसायिक खेती प्रवर्धन गर्न सके यसले ग्रामीण रोजगारी र अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने निश्चित देखिन्छ। यस्तै नम्बर 5 मा रहेको छ टिमुर। निर्यातको प्रचुर सम्भावना बोकेको पहाडी मसला टिमुर नेपालको स्थापित निर्यातजन्य कृषि उपज पनि मानिन्छ। मसलाको रूपमा मात्रै नभई मन्जन र बहुमूल्य सुगन्धित तेल बनाउन युरोपेली बजारमा विशेष गरी जर्मनी र फ्रान्समा नेपाली टिमुरको निर्यात भइरहेको बताइन्छ। कम लगानी र थोरै हेरचाहमा धेरै उत्पादन लिन सकिने भएकाले यसले डढेलो र बाँझो जमिनको समस्या झेलिरहेको पहाडलाई आर्थिक रूपमा हराभरा बनाउन सक्छ। दर्शक महानुभावहरू, समग्रमा भन्नुपर्दा नेपाल जडीबुटीको धनी देश भए तापनि सही नीति, आधुनिक प्रशोधन केन्द्र र अन्तर्राष्ट्रिय प्रमाणीकरणको अभावका कारण हामीले अझै पनि कच्चा पदार्थ सस्तो मूल्यमा विदेश पठाउनु परिरहेको छ। यदि सरकार र निजी क्षेत्र मिलेर नेपालमै आधुनिक रिफाइनरी उद्योग खोल्ने र यी 5वटा अमूल्य उपहारको ब्रान्डिङ गर्ने हो भने नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर हुन र धनी बनाउन धेरै समय लाग्दैन। यो विषयमा बालेन सरकार गम्भीर भएर लाग्नुपर्ने धेरै जानकारहरू बताउँछन्। दर्शक महानुभावहरू, यो विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।